गत चैत्र अन्तिम सातातिर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद पुकार बमले एक अन्तर्वार्तामा जीबी राई जिउँदो भए नेपाल ल्याउँछौ भनिदिएको अभिव्यक्तिले राजनीतिक वृत्त र सामाजिक सञ्जालमा ठूलो तरङ्ग मचियो। विगतमा रासपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा जीबी मलेसियामा रहेको र लोकेसन पत्ता लागिसकेको दावी गर्दै 2 दिनमै समातेर ल्याउने आश्वासन दिएका थिए। तर त्यसको 2 वर्ष नबित्दै रासपाकै सांसदले जीबीको जीवनमाथि नै संशय पैदा हुने गरी शर्त राखेपछि चौतर्फी आशंका उब्जिएको थियो। रवि लामिछाने समेत जोडिएका करिब आधा दर्जन सहकारीबाट करिब 16 अर्ब रकम ठगी गर्ने गिरोहको मुख्य नायक मानिएका जीबी राई केही वर्षदेखि फरार छन्। उनी जीवित रहेको या नरहेको समेत आधिकारिक जानकारी छैन। अहिले रासपाकै एकलौटी सरकार बनेको बेला जीबीलाई पक्रेर नेपाल ल्याउने बारे संसदमा विपक्षीहरूले चुनौती दिएका छन्। विगतमा रासपा प्रतिपक्षमा हुँदा सहकारी ठगीका नायके जीबीलाई कहिले नेपाल ल्याइन्छ वा किन ल्याइएन भनेर निरन्तर प्रश्न गरिन्थ्यो। गत वर्ष 2082 वैशाख 12 गते रासपाका तत्कालीन सांसद गणेश पराजुलीले फरार रहेका जीबीलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै तत्कालीन एमाले कंग्रेसको सरकारलाई प्रश्न गरेका थिए। सरकार सञ्चालनको 10 महिना पुग्दा समेत राईलाई पक्राउ नगरिएको भन्दै उनले आपत्ति नै जनाए। सहकारी ठगीमा संलग्न आफ्ना पार्टी कार्यकर्ता समेत मुछिने डरले सरकारले राईलाई पक्राउ नगरेको उनको आरोप थियो। त्यसको 2 महिना अघि रासपाकै तत्कालीन सांसद शिशिर खनालले सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई पक्राउ नपरेकोमा सरकारसँग जवाफ मागेका थिए।
तपाईहरुकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईहरुलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि।
हाम्रो त माग नै छ, एउटा उच्च स्तरीय न्यायिक समिति बनाऊ, हामी सबैमाथि छानबिन होस् अनि दुधको दुध पानीको पानी छुटिएला। म सभामुखज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्।
यसरी विगतमा सरकारलाई प्रश्न गर्ने मध्येका एक पात्र शिशिर खनाल अहिले आफै शक्तिशाली परराष्ट्र मन्त्री छन्। रासपाको सरकार बनेको पनि 3 महिना बितिसक्यो, तर जीबी राईलाई नेपाल ल्याउने बारे कुनै पहल भएको छैन। बरु यसबीचमा जीबी र रवि सहितको सम्पत्ति शुद्धिकरण तथा संगठित अपराध मुद्दा फिर्ता ल्याएर सरकारले अभियुक्तहरूलाई नै फाइदा हुने काम गरेको छ। यी विभिन्न विवाद र आशंकाका बीच सहकारी मन्त्री प्रतिभा रावलले जीबी राईलाई जीवितै नेपाल ल्याउने बताएकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री रावलले दोषीहरूबाट असुल उपर गरेर सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्राथमिकता दिएको बताइन्। बचत फिर्तामा देखिएका नीतिगत तथा कानुनी अडचनहरूलाई सरकारले सम्बोधन गरिसकेको भन्दै उनले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको बताइन्। सांसदले जीबी राईलाई किन नेपाल नल्याएको हो भनी उठाएको प्रश्नमा मन्त्री रावलले कुनै पनि व्यक्ति विशेषलाई मात्र नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारवाहीको दायरामा ल्याइने बाचा गरिन्।
यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ।
सहकारीका समस्या समाधान गर्नु सरकारको मुख्य प्राथमिकता र आफ्नो जिम्मेवारीको विषय रहेको बताउँदै मन्त्री रावलले यस कार्यमा कुनै पनि सम्झौता नगर्ने र दोषीहरूलाई कानुनी कारबाही गरी बचतकर्ताको हित संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरिन्। सहकारी क्षेत्रको शुद्धिकरणका लागि आवश्यक सबै कदम चाल्न सरकार दृढ रहेको उनको भनाइ थियो। विगतमा आफ्ना कार्यकर्ता जोगाउन जीबीलाई भगाएको आरोप लगाउनेहरू अहिले सत्तामा हुँदा तिनै जीबीलाई पक्राउनु पर्ने चुनौतीमा छन्। अन्यथा रासपा सभापति रविलाई जोगाउनका लागि जीबीलाई ल्याउन आनाकानी भइरहेको अर्थमा बुझ्न सकिन्छ। आगामी दिनमा सरकारले के गर्छ हेर्न बाँकी छ।